दर्शकहरू हार्दिक स्वागत छ प्रदेश नम्बर 2 को वीरगञ्जबाट म सन्तोष देउजा। आनन्द गुप्ता रेशमाको बोयफ्रेन्ड हो भन्ने कुरा यो सत्य हो।
यो एकदम सत्य हो, किनभने मेरो दिदीले 2-3 दिन अगाडिसम्म यहाँ देखेको हो त्यो केटालाई।
त्यही भेट्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। एकचोटि चाहिँ घरभित्र पनि आउनुभएको छ सोमबार, फर्स्ट साउनको सोमबार घरभित्रै आउनुभएको थियो त्यो दिन। त्यही बढी टर्चर गर्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो, यताउता नजाऊ कहीँ पनि।
दिदी भेनाजु कसैसँग पनि केही रिलेसन नराख, खालि म जे भन्छु तिमी त्यही गर भन्ने थियो।
मृतक रेशमा ठाकुरको असाध्यै मिल्ने साथी जस्मिन, उनी घटना भएपछि जसरी उनको चाहिँ मृत्यु भयो त्यसपछि एकपटक पनि फर्केर घर आइनन् हो।
हो, एकचोटि पनि आएन, सम्पर्कविहीन पनि थियो।
फेसबुक, मेसेन्जर, वाट्सएपहरू सबै डिलिट होइन डिलिट गरेको थियो मोबाइलबाट। अनि जस्तो अनि के अरे आनन्द भन्नेको नाम भान्जीले राखेको थियो, उसमा पनि उसको नाम हटाएको हुनाले नम्बर मात्रै छ उसमा मोबाइलमा, नाम छैन उसको, त्यहाँ भएको सबै डिलिट छ मोबाइलमा।
थियो फिल्मको सिनेमाको कहानी जस्तो लाग्ने एउटा सत्य घटना लिएर सनसनीपूर्ण समाचार लिएर तपाईँको माझमा उपस्थित भएका छौँ दर्शकवृन्द। दर्शकहरू, वीरगञ्जकी 23 वर्षीय रेशमा ठाकुर आजभन्दा 5 दिन अगाडि विष सेवन गरेको अवस्थामा अस्पतालमा उनको निधन भयो। तर विष सेवन गरेको हो अथवा विष सेवन गराइयो भन्ने यो चाहिँ रहस्यकै गर्भमा लुकेर बसेको छ दर्शकवृन्द। त्यस्तो एउटा सनसनीपूर्ण घटना लिएर आएको छु, त्यसैले यो भिडियो, यो न्युज पुरा हेर्नुहोला घटना बुझ्नको लागि दर्शकवृन्द। प्रेमी आनन्द गुप्ताले बारम्बार पटक पटक टर्चर दिन सुरु गरिसकेपछि दर्शकवृन्द रेशमा ठाकुरले मृत्युको बाटो रोजिन् भन्ने अहिलेसम्मको प्रारम्भिक अनुमान गरिएको छ। तर घटना भने त्यति मात्र होइन दर्शकवृन्द। मृतक रेशमाका दुईजना साथीहरूको गतिविधि समेत शङ्कास्पद देखिएको छ। उनीहरूको फरक फरक प्रकारको बयानले यो कुराको पुष्टि गरेको छ दर्शकवृन्द। प्रहरीलाई दिने बयान, घटनाको समय, मिति र प्रकृति भिन्न भिन्नै प्रकारका रहनुले घटनालाई थप रहस्यमय बनाएको छ। हामी सुरुवातमा रेशमा ठाकुरको परिवारबाट यो घटनाको बारेमा चुरो कुरा बुझ्ने प्रयासमा पुग्नेछौँ। अबलाई हामी लाग्छौँ मृतक रेशमा ठाकुरको दिदी, भिनाजु र त्यसै गरी मामा र बहिनीसँगको कुराकानीतर्फ। तपाईँको नाम के पर्यो?
मेरो पूजा छ।
जो मृतक रेशमाको तपाईँ दिदी,
हजुर, म दिदी हो।
त्यो दिनको घटना खासमा के हो?
त्यो दिन म पनि यहाँ त थिइनँ, तर पनि अब बहिनीहरू त थियो। यहाँ आएपछि मैले पनि सुने 2 बजे करिब त्यो निस्क्यो। अब त्योसँग निस्किँदाखेरि रिक्सा भाडा पैसा पनि थिएन। खुसी खुसी घरबाट एकदम राम्रो सबैसँग राम्रैसँग बोलेर एकदम खुसी खुसी निस्केको हो त्यो दिन। घरमा कहिले पनि त्यसलाई कुनै चिजको मेन्टली टर्चर, कुनै चिजको समस्या केही पनि थिएन। घरमा राम्रैसँग बोल। अब पछिबाट यो दिदीको छोरीसँग त्योसँग अब रिक्सा भाडा चढ्ने पैसा थिएन त्यो दिन निस्किँदाखेरि। त्यसपछि बहिनीको दिदीको छोरीसँग लिएर 50 रुपियाँ पैसा लिएर त्यो 2 बजे, 2 बज्न 10 मिनट बाँकी नै थियो, त्यो निस्क्यो घरबाट। त्यो दिन त्यो घरबाट निस्केपछि डाइरेक्ट अब पस्दाखेरि 2:30 बजे, अब यहाँबाट त्यहाँ जाँदाखेरि 2:30 बजे, 2:30 बजेतिर हट मोमोभित्र पस्दाखेरि हाम्रो आन्टीको दोकान छ ठ्याक्क छेउमा, सोकिन मोमो पसल भन्ने। त्यही आन्टी बसिराख्नु भएको थियो आफ्नो दोकानको बाहिर। अनि मेरो बहिनी पसेको देख्नुभयो, येल्लो रङको लुगा अनि कालो रङको लेगिस लाएर पसेको देख्यो। त्यति बेला पसेपछि उसले निस्केको देखेन। त्यसपछि चाहिँ एकैचोटि 7देखि 8 बजेको बिचमा फेरि निस्केपछि मेरो आन्टीको छोरा बाहिर दोकानको अगाडि बसिरहेको थियो। अनि त्यो बसेको बेला 3टा केटी मात्रै निस्केको देख्यो। 3टा केटी निस्क्यो, 3टा केटीले अब निस्किँदै थियो। अनि मेरो बहिनीले भन्यो, अब आफ्नो भाइ देखेपछि जो पनि बोल्छ, अनि सोकिन कस्तो छौ, सन्चै छौ भनेर भन्यो, के ठिक छौ नि, के गर्दैछौ भनेर यति मात्रै कुरा गर्यो। त्यति कुरा गरेर उनीहरू अगाडि बढ्यो। अगाडि बढिसकेपछि चाहिँ अब त्यसपछि अब लक्ष्मी कहाँ त्यो अर्को केटी कहाँ गयो, त्यो कहाँ गयो, त्यसपछि केही थाहा भएन। एकैचोटि रेशमाकै नाम लक्ष्मी हो, हामी चाहिँ घरमा लक्ष्मी भन्थे, नागरिक हामी मायाले त्यसलाई लक्ष्मी नै भन्थे।
लक्ष्मी भनेको ए
अनि त्यसको अब यथार्थ नाम चाहिँ रेशमा थियो, अब नागरिकतामा नाम चाहिँ रेशमा हो, त्यसको असली नाम चाहिँ रेशमा हो। मायाले चाहिँ हामी लक्ष्मी नै भन्थे। अनि त्यसपछि एकैचोटि हामीलाई
भनेको त्यो जुन हट मोमोमा बसेको भन्ने कुरा छ होइन, तिनजना निस्कँदाखेरि सँगै निस्केको भाइले पनि देखे।
हजुर भाइले पनि देखेको हो, अब देखेपछि बोलेको पनि हो, देखेको मात्रै भए त्यति कुरा साँचो पनि हुन्थेन होला, तर पस्दा देखेको अन्टीले, निस्किँदा त्यही अन्टीको छोराले देखेको हो, बोलेको पनि हो सँगै होइन। ल यस्तो हिँड्दा हिँड्दै बोलेको हो, हातले यसरी सोकिन कस्तो सन्चै छौ भनेर त्यसरी गरी निस्केको। अब त्यति। अनि त्यसपछि अब डाइरेक्ट अब कहाँ गयो,
त्यो दिनमा घरमा कुनै झैझगडा यताउता के थियो?
केही पनि थिएन, एकदम हाँसी खुसी बाहिर निस्क्यो। घरमा कोही छैन, कोसँग त्यसले झगडा गर्छ? हामी दुवैजना बिहा भएको हो, एउटा भाइ र अनि त्यही बहिनी बस्छ, बुवा बस्छ, यो दिदी काममै गइहाल्छ, यो दुइटा दिदीको छोरी मात्रै हो, कोसँग त्यसले झगडा गर्छ? न दाइ बस्छ न भाउजू बस्छ, दाइ भाउजू बाहिरै बस्ने हो, अनि कोसँग झगडा गर्छ? झन् त्यसले बुवालाई।
भनेको रेशमाको जुन प्रेमी भनेर जसरी अहिले आनन्द गुप्ताको नाम आइरहेको छ, आनन्द गुप्ता रेशमाको प्रेमी हुन् होइनन् भन्ने कुरा के हो?
यो त एकदम साँचो कुरा हो, त्यही नै हो प्रेमी भनेर। किनभने उसँग त्यो दिनसम्म पनि 3:45 बजीसम्म कुरा भएको छ, त्यो आनन्द भन्नेसँग 3:45 बजीसम्म पनि कुरा भएछ। यो हालमा 2-2.5-3 महिनादेखि नै त्यो केटालाई चिनजान भएको, त्योभन्दा अगाडि चाहिँ थिएन त्यो केटासँग त्यस्तो चिनजान केही पनि थिएन, भर्खर हालमा भएको हो। र त्यसले त्यो केटाले अलि कस्तो थियो भने कहीँ नजाऊ, तिमी घरमै बस, म बाहेक कसैसँग पनि नभेट भनेर, यहाँसम्म हाम्रो पनि घरहरू नजाऊ दिदी, मेरो घर त यहीँ छेउमै छ, नजाऊ भन्थ्यो त्यसले। कोहीसँग पनि रिलेसन नराख,
भनेको दिदीहरूको घरमा नजाऊ भनेर उसले चाहिँ त्यसरी।
दिदी भेनाजु कसैसँग पनि केही रिलेसन नराख, खालि म जे भन्छु तिमी त्यही गर भन्ने थियो उसलाई। त्यसरी टर्चर। अब मेरो बहिनी कस्तो थियो,
रेशमाले के गर्थिन्?
स्कुलमा काम गर्थ्यो, त्यो एकाउन्टेन्टको काम गर्थ्यो, त्यो पनि नगर भन्थ्यो, म जति पैसा चाहिन्छ म दिन्छु तर काम नगर, केही पनि काम नगर भनेर भन्थ्यो।
त्यो आनन्द गुप्ता चाहिँ कहाँका हुन्?
उसको एकदम सही ठेगाना त थाहा छैन, तर पनि अब एउटा बहिनीले अब देखेको सुनेको कुरा यहीँ अशोक बाटिकामै घर छ भनेर सुन्नमा आछ। अब एकचोटि छानबिन गर्दै गएपछि त्यो हो होइन भन्ने कुरा थाहा हुन्छ।
भनेको आनन्द गुप्ता रेशमाको बोयफ्रेन्ड हो भन्ने कुरा यो सत्य हो?
यो एकदम सत्य हो, किनभने मेरो दिदीले 2-3 दिन अगाडिसम्म यहाँ देखेको हो त्यो केटालाई, यहाँ देखेको हो। त्यसपछि बिहिबारको दिन मेरो बहिनी अर्को अङ्कलको छोरीको घर त्यहाँ साईबाबा मन्दिर जाँदाखेरिसम्म मेरो बहिनीले भनेको हो म जाँदिनँ, बुटोल जाने थियो उनीहरू।
भनेको तपाईँको उहाँ ठुलो दिदी हो तपाईँ?
हजुर यो ठुलो दिदी
ओके, तपाईँको नाम के पर्यो?
पिङ्कु श्रेष्ठ।
तपाईँले चाहिँ रेशमाको र त्यो जुन आनन्द गुप्ता भनिएको छ जो प्रेमी अहिले सम्पर्कविहीन छन्, उनीहरू बिचको सम्बन्ध के थाहा छ?
हजुर। सम्बन्ध त मलाई त्यति थाहा छैन, तर त्यो केटासँग त प्रेम गर्थ्यो। त्यो केटा कहिले कहिले नि यो बाटोमा आउँथ्यो अनि मोटरसाइकलमा जान्थ्यो, अनि त्यति चाहिँ थाहा छ, तर घरसर आएको चाहिँ छैन। त्यही हो।
घरमा आउँथेन हो?
खोइ अब म त बिहान 9 बजे 8:30 बजे काममा निस्किन्छु, अनि 6, 6:30 बजे म कामबाट आउँछु, अनि घरसर चाहिँ थाहा छैन। तर त्यो केटा चाहिँ आउँथ्यो यहाँनिर चाहिँ, यो दाइले पनि कतिचोटि देखेछ आउने, अनि यहाँ दोकान बस्ने त्यहीबाट जाने। मैले पनि 2, 4, 5, 3, 4 चोटि नै देखेको छु मैले पनि यही बाटोमा। अनि म घर हुँदा पनि छतमा हुन्थ्यो बहिनी, यहाँ हुन्थ्यो, देख्थ्यो, मैले देखेको थिएँ यहीँ बाटोमै।
यसको बारेमा चाहिँ यिनलाई थाहा, यो बस्छ प्रायः घर नानी, उसलाई थाहा हुन्छ कि
उसलाई थाहा हुन्छ, उसलाई पनि।
उनी चाहिँ बहिनी हो,
छोरी।
मेरो छोरी
छोरी हो?
त्यही भेट्नुहुन्थ्यो, कुरा गर्नुहुन्थ्यो। एकचोटि चाहिँ घरभित्र पनि आउनुभएको छ सोमबार, फर्स्ट साउनको सोमबार घरभित्रै आउनुभएको थियो। त्यति नै। त्यही बढी टर्चर गर्नुहुन्थ्यो, रिसाउनुहुन्थ्यो, यताउता नजाऊ कहीँ पनि त्यस्तै।
मतलब के भनेर टर्चर दिने गर्ने थियो?
अब त्यो त थाहा भएन, तर प्रायः जस्तो झगडा गरिराख्नुहुन्थ्यो, फोनमा कराइराख्नुहुन्थ्यो।
फोनमा।
अब हजुर, अब यस्तै उहाँले जति बेला भन्नुपऱ्यो उति बेला निस्किनु पऱ्यो घरबाट, राति होस् जति बजे होस् त्यो चाहिँ निस्किनु पर्ने, जो घरमा भए पनि मतलब हुन्थेन, त्यही कारणले झगडा हुन्थ्यो, निस्क्यो निस्क भनेर।
तिमीले सुन्थ्यौ? भनेको प्राय गरी फोनमा झगडा नै भएको, डिस्कसै परेको तिमीलाई थाहा छ।
हजुर।
उसले फोन नउठाउँदा यसलाई फोन गर्थ्यो, किन नउठाएको फोन।
अनि यता हेर्दाखेरि उसको म्यासेज पढ्दा चाहिँ उही नै एकदम क्रेजी भएको जस्तो देखिरहेछ। तर वास्तवमा भन्यो भने त्यो केटा पनि बहिनी, मेरो बहिनीभन्दा बेसी त्यो केटा पनि त्यति नै क्रेजी थियो कि एक सेकेन्ड मेरो बहिनीले फोन नउठाउँदा त्यो केटाले उसलाई फोन गर्थ्यो, उसले नउठाउँदा उसको सानो बहिनीलाई फोन गर्थ्यो, किन के भयो, किन उठाएन, तिमी कहाँ छौ, तिम्रो दिदीलाई देऊ फोन भनेर यति गर्ने त्यो केटा। त्यो दिन ल ठिक छ त्यसले केही गरेको छैन भने त्यो दिन वास्तवमा एकचोटि हेर्न त आउँछ नि त्यो केटा, यति माया गर्ने, एक सेकेन्ड फोन नउठाउँदा एक सेकेन्ड नबोल्दा त्यसलाई यति गाह्रो हुने मान्छे एकचोटि हेर्न आउँछ नि लास्ट टाइम। त्यो पनि छैन, केही पनि छैन, त्यसको केही एक्टिभिटी नै केही छैन आजसम्म पनि त्यो यहाँ आएको छैन।
दर्शकवृन्द, रेशमा ठाकुरको प्रेमी भनिएका आनन्द गुप्ता अहिले सम्पर्कविहीन छन्। दर्शकवृन्द, उनको फोनमा सम्पर्क हुन सक्दैन र उनको घर उहाँहरूले बताएअनुसार यहीँ वीरगन्जको अशोक वाटिकामा हो भन्ने कुरा खुलेको छ, तर उनी अहिले फरार जस्तै छन्। केटीलाई अत्याधिक रूपमा टर्चर दिइसके पछाडि दर्शकवृन्द यो घटना भएको हुन सक्ने प्रहरीले प्रारम्भिक अनुसन्धानबाट त्यसलाई आशंकाको रूपमा पनि लिइरहेको छ र हामीले पनि सहजै रूपमा आशंका पनि गर्न सक्छौँ, अनुमान पनि गर्न सक्छौँ दर्शकवृन्द। र घटना असाध्यै रहस्यमय बनेको छ। एउटा वयस्क केटी, 22-23 वर्षको उमेरको केटी, यसरी विष, अब डाक्टरले भनेअनुसार उसको शरीरमा विषको मात्रा थियो, उनले विष सेवन गरिन् अथवा सेवन गराइयो अथवा झुक्क्याएर विष सेवनको लागि दिइयो, यो भने प्रहरी अनुसन्धानबाटै खुल्ने कुरा हो दर्शकवृन्द। तर घटना असाध्यै रहस्यमयी बनिरहेको छ। रेशमाको साथी पनि छन् दुईजना असाध्यै मिल्ने, जस्मिन र अल्का। यी दुवै साथी पनि जब रेशमाको यो घटना भयो, हामी अलिकति यहाँ बुझ्न चाहन्छौँ है त। जस्मिन र अल्का दुईजना साथी थिए दिदीको।
हजुर, ज्यास्मिन दिदी त घर आउनुहुन्थ्यो, हामीलाई थाहा छ। यो अल्का त नाम सुनेको थिएन, त्यही फर्स्ट टाइम नै सुनेको।
थाहा छैन, नाम पनि सुनेको थिएन अल्का चाहिँ। जस्मिन चाहिँ आएको छ हाम्रो घर, कतिचोटि आउँछ, आएको छ त्यो केटी।
अनि घटना भएपछि जस्मिन घरमा आएका आएन?
आउनुभएको थिएन, त्यही दिन उहाँहरू आउनुभएको दिन नै आउनुभएको।
अनि बोलाएको बोला गरे हामीले,
त्यो पनि हामीले ऊ सम्पर्कविहीन नै थियो। एक दिन त्यही बुटोलको बहिनीसँग एड रहेछ, अनि जहिले पनि एउटा कुरा भन्छु भन्दै अफ हुँदै, फेरि एउटा कुरा भन्छु एकदम सिक्रेट कुरा चाहिँ भन्छु भन्थ्यो, फेरि अफ हुन्थ्यो। फेरि एक दिन चाहिँ अनि त्यस्तै कुरा गर्दै जाँदाखेरि होइन तिमीले केही गरेछौ भने तिमी किन डराएको, तिमी आऊ होइन हामीसँग बस कुरा गर, त्यस्तो केही डराउनु पर्दैन भनेर बोलाएपछि ठ्याक्क उहाँहरू पनि आउनु अनि ठ्याक्क ऊ पनि आउनु भयो। त्यही बिचमा त्यति हो कुरा भएको। त्यसपछि आज फेरि सुनेछु ऊ जाँदैछ वीरगन्ज छोडेर बाहिर, त्यही सुनेछु। अब
दर्शकवृन्द, थप रहस्यमय कुरा आयो यो चाहिँ। मृतक रेशमा ठाकुरको असाध्यै मिल्ने साथी जस्मिन, उनी घटना भएपछि जसरी उनको चाहिँ मृत्यु भयो त्यसपछि एकपटक पनि फर्केर घर आइनन् हो?
हो एकचोटि पनि आएन, सम्पर्कविहीन पनि थियो।
आजसम्म घरमा आएको छैन। रेशमा आए हिजो, इन्टरभ्यू दिए गए, त्यसपछि हामीले बोलाएपछि जस्मिन सरी।
रेशमा होइन, जस्मिन।
ज्यास्मिन आयो।
अर्को एउटा नयाँ क्लु के भेट्यो भने हामीले मोबाइलमा, जस्तो हामीलाई 9:30 बजीतिर मोबाइल पायौँ, म मृतकको मामा होइन, मोबाइल पाउँदाखेरि जुन पनि एप्लिकेसन हुन्छ नि, फेसबुक, मेसेन्जर, वाट्सएपहरू सबै डिलिट गरेको थियो मोबाइलबाट।
तपाईँ चाहिँ को हुनुहुन्छ?
अनि जस्तो अनि के अरे आनन्द भन्नेको नाम भान्जीले राखेको थियो, उसमा पनि उसको नाम हटाएको हुनाले नम्बर मात्रै छ उसमा मोबाइलमा, नाम छैन उसको, त्यहाँ भएको सबै डिलिट छ मोबाइलमा। त्यो किन हो? अनि आज हामीले प्रहरीमा गयौँ, भन्यौँ, यसको तथ्य खोज्यौँ, किन डिलिट गर्यो त, कसले डिलिट गर्यो त भन्ने।
दर्शकवृन्द, रेशमा ठाकुरले प्रयोग गर्ने मोबाइलमा कुनै पनि प्रकारको डाटा छैनन्, न म्यासेज छन्, न फोन नम्बर सेभ छ। अनि उसको असाध्यै मिल्ने साथी जस्मिन र अल्का, जसरी दुईजनाको नाम आइरहेको छ, उनीहरू पनि घटना भएको दिनदेखि उनीहरू फर्केर पनि आएनन् र यो घटनाको सम्बन्धमा केही पनि भन्नु, जुन दिन यो घटना भयो त्यो दिन वीरगन्जकै हट मोमो नामक एउटा मोमोको होटल छ, र त्यो होटलमा रेशमा, जस्मिन र अल्का र अल्काको साथी भनिने एकजना पुरुष केटा, नाम रवि छ उनको नाम चाहिँ, यिनीहरू चारजना बसेर त्यहाँ बसेर खाएको भन्ने हामीलाई चाहिँ होटलको सञ्चालिकाले बताउनु भएको छ। एकैछिन हामी होटलको सञ्चालिकाको भनाइ यहाँ तपाईँको माझमा राख्न चाहन्छौँ।
नमस्ते, म हट मोमोको अनर हो। मेरो नाम सन्जु नेवा हो। बहिनीहरू चाहिँ नि प्रायः जस्तो यहीँ आउनुहुन्छ। उहाँहरू चाहिँ प्रायः जस्तो बिहानैदेखि स्मोकिङ गर्नुहुन्छ प्रायः, अरू खानेकुरा त खाँदैन प्रायः। श्रावण महिना पनि थियो, कति बजे आयो गयो त्यो पनि थाहा भएन, आइराख्ने हो त्यो याद पनि गरेन मैले। पछि चाहिँ नि वेटरलाई सोद्धाखेरि हामी कहाँ त्यो मटन चिकन भएकोले उनीहरूले मोमो पनि बाहिरैबाट ल्याएको भन्ने कुरा वेटरसँग बुझेँ। अब यो हाम्रो चाहिँ नि स्टाफ हो, हट मोमोको सर्भिस गर्ने उहीँ हो। तपाईँहरू एकचोटि उहाँसँगै कुरा गर्नु न, मलाई थाहा भएन।
भनेको ऊ जो मृतक बहिनी हुनुहुन्छ उहाँ चाहिँ प्राय गरी आइरहनुहुन्थ्यो
आइरहनुहुन्छ बिहानैदेखि अफिस जानलाई अगाडि नै यहाँ स्मोक गरेर जानुहुन्छ। प्रायः उहाँहरूको खाने भनेको स्मोकै हो, आउँदा अनि स्मोक गर्ने जाने हो।
यहाँ आउँदाखेरि चाहिँ।
अब त्यो दिन भिड पनि थियो, अब सधैँ आइराख्ने त्यति ध्यान पनि गरेन, त्यही भएर मलाई त्यति थाहा पनि भएन कति बजे गयो कति बजे आयो, कस्टमर हो कति कुन बेला आयो कुन बेला गयो त्यति याद पनि भएन। पछि भोलिपल्ट मात्र मैले यस्तो यस्तो भयो भनेर कुरा सुन्दाखेरि फेरि यहाँबाट निस्किँदाखेरि उसकै आफ्नो रिलेटिभ त्यहाँ सखिन बफ मोमो भन्ने ठाउँ उसको रिलेटिभ रहेछ, त्यो भाइहरूले पनि भेटेको रहेछ। यहाँबाट जाँदाखेरि राम्रै देखेर नै निस्किएको, उनीहरूले पनि देखेको रहेछ। अनि पछि भोलि पनि यस्तो यस्तो बिख खायो यो त्यो भनेको त्यो सुने। त्यो पछि चाहिँ नि अब थाहा भएन मलाई त्यो कति बजे गयो, त्यो आफ्नो रिलेटिभले देखेको, उहाँले नै भयो यति बजे बाहिरै निस्किएको 7 बजे देखेँ यो रोडबाट भन्यो। त्यो पनि हामीलाई ध्यान भएन कि कति बजे गयो कति बजे, उहाँकै रिलेटिभले नै देखेर उहाँकै रिलेटिभले नै भन्यो यहाँबाट राम्रै गएको अवस्थामा हामीले नै देखेको हो भनेर उहाँले नै भन्नुभयो। अनि सर्भिस गर्ने चाहिँ भाइ उहाँ हो, हाम्रो हट मोमोको वेटर हो, उहाँ चाहिँ पुरानै हो, ओपनिङ बेलादेखि नै उहाँ हो, उसको नाम चाहिँ दुर्गा हो। उहाँले नै सर्भिस गरेको सर, उहाँसँगै सोध्नु।
के हो खासमा त्यो दिनमा चाहिँ के भयो यहाँ
त्यो दिन उहाँहरू आउनुभयो तिनजना। अनि तिनजना आएपछि त्यही हो, चुरोट अनि कोकहरू खानुभयो पहिला। अनि त्यसपछि यहाँ अब भेज पाउँदैन भनेर मोमो बाहिरबाट ल्याउनु भयो। मलाई प्लेट ल्या भन्नुभयो, प्लेट दिएँ। अनि बाहिरबाट भेज मोमो ल्याएर खानुभयो अनि बियर खानुभयो अनि तिनजना सँगै जानुभयो।
भनेको तपाईँले प्लेट दिनुभयो मोमो ल्याउनलाई,
हजुर, मोमो बाहिरबाट भेज मोमो ल्याउनु भयो, मैले खाना प्लेट दिएँ। अनि यहाँहरू बियर कोकहरू चुरोटहरू खानुभयो।
कतिजना आउनुभएको थियो उहाँहरू?
तिनजना।
तिनजना लेडिज हो उहाँहरू।
एकजना जेन्ट्स पनि थियो, त्यो चाहिँ अर्को अल्का भन्नेको सँगै आइरहने, सधैँ आइरहने, उसले गोल्डेन अक खायो आएर एक क्वार्टर।
कति बजीको समय हो
त्यही 6, 6:30, 5 बजेदेखि आएको थियो। त्यहाँ उनीहरू जाँदाखेरि 7, 7:15 भएको थियो बेलुका।
बेलुका? ड्रिङ्क्स पनि गरे त्यो दिन भने चाहिँ।
बियर र गोल्डेन अक, चिसो अनि चुरोट खानु।
रवि।
खै नाम थाहा भएन।
अनि कति बिल आएको थियो?
1500-1600 बिल भयो।
बियर कतिवटा खायो?
दुई तिनवटा, एक क्वार्टर गोल्डेन अक।
यहाँबाट निस्किँदाखेरि उनीहरूको स्वास्थ्यको अवस्था कस्तो थियो?
राम्रो त्यो।
दर्शकवृन्द, हो यो घटना भएको दिनमा चाहिँ यही जुन तपाईँले भर्खर मात्रै भिडियोमा हेर्नुभयो, यो हट मोमोमा एकजना रवि र जस्मिन, अल्का र रेशमा, जो मृतक रेशमा हुन्, त्यो दिनमा झन्डै 7, 7:15 बजे सो होटलबाट चाहिँ निस्केका थिए भन्ने कुरा हामीले जानकारी पायौँ। उहाँ चाहिँ मृतक रेशमा ठाकुरको भिनाजु हुनुहुन्छ। तपाईँको नाम के पर्यो?
रामकुमार शाह।
तपाईँलाई यो घटनाको बारेमा के थाहा छ?
मलाई राति फोन आयो दिदीको कि यस्तो यस्तो कुरा भएछ, छिटो हिँड्नुहोस् हस्पिटल भन्नुभयो। अनि त्यसपछि म आएँ।
आएर अनि मोटरसाइकलमा बसाएर लिएर गएँ। अनि लिएर जाँदाखेरि के भयो भने मालपोतमा पुग्दाखेरि अनि मेरो मोबाइलमा फोन गरेछ रेशमाको मोबाइलबाट, अरू कसैको मोबाइलबाट गरेको छैन, उसैको मोबाइलबाट गयो।
रातको कति बजीतिर
राति त्यही 8 बजेर घटना भन्नुको दिनमा म त हस्पिटलमा तिनीहरू थिएन, मलाई फोन गर्दाखेरि मालपोतमा पुग्ने बित्तिकै मलाई त्यो केटीले गरेको, जस्मिन भन्नेले।
घटना भएको दिनमा कसले गरेको फोन तपाईँले?
मैले फोनमा कुरा गरेन, उहाँलाई दिइदिएँ फोन, म मोटरसाइकल चलाइरहेको थिएँ। अनि म हस्पिटल पुगेँ, हस्पिटल पुगेर अनि त्यसपछि त्यहाँ अब भन्यो कि ल एकदम सिरियस छ, डङ्कन लिएर जानुपर्छ। त्यसपछि अनि पुलिसले भन्यो एम्बुलेन्स बोलाउनु पऱ्यो भन्यो। अनि पुलिसले एम्बुलेन्स बोलायो, बोलाएर जसरी ब्याग लाग्यो त एकदम लास्टमा हाम्रो एउटा दिदी हुनुहुन्छ, उहाँले भन्नुभयो कि ल एकदम सिरियस छ भन्यो। पछिबाट एम्बुलेन्स ल्याउने बित्तिकै बस ब्याग गर्दा मृत्यु भयो भन्यो। भन्दाखेरि अनि पुलिस प्रशासनले भन्यो ल ठिक छ मृत्यु भइसक्यो, अब मलाई भन्यो कि औँठा छाप लगाउन हिँड भन्यो। औँठा छाप लगाइदिएँ त्यहाँ ढट्टामा। ढट्टामा लगाउने बित्तिकै अनि दुइटा केटी आयो नि, केटी आएर अनि मलाई मोबाइल दिनु। मैले मोबाइल त लिएँ, अब राति मैले के पनि हेरेन, मोबाइल सोबाइल लिएँ। लिएर अनि मैले उनीहरूलाई हिँड्नु न त पुलिसले बोलाइरहेछ, तिमीहरूले कुन स्थितिमा भेटेर कस्तोमा भेटेर तिमीहरूले लिएर आयो भनेर दुइटैलाई भने।
ज्यास्मिन र अल्कालाई भन्नुभयो
भनेपछि अनि म त नाम पनि त्यो चिन्दिनँ। अनि गएपछि अनि त्यो अनि तिनीहरू चाहिँ भन्यो केटाको नाम बक्न थाल्यो। एकजनाले केटाको नाम लिने जस्मिनले, अनि अर्को चाहिँ केटीले चाहिँ केटाको नाम नलिने। गर्दा गर्दा अनि पछिबाट अनि तिनीहरू चाहिँ भन्यो हामीलाई पानी तिर्खा लाग्यो भनेर बाहिर गएर ए सुटुक्क निस्केछ। निस्केर अनि त्यसपछि गएको छ बाहिरबाट दुइटा केटा फेरि बसेको रहेछ बाहिर टाढै, मतलब त्यो केटाहरू पनि त्यहीँ थिइन् पर अगाडि थिएन। पछि त्यही मोटरसाइकलमा बसेर दुइटा केटी गइन्। पुलिसलाई पनि देखाइदिएँ, हेर्नु त त्यो केटीहरू त निस्केर भागिरहेछ, तपाईँहरूले त केही पनि लेख्नु भएको छैन भनेपछि पुलिसले भने जान्छ कहाँ, भोलि आइहाल्छ नि भन्यो। अनि भन्यो भने अनि तिनीहरू गइहाल्यो। गएपछि अनि त्यसपछि मलाई अब एउटा कुरा बताउनु, सँगै खायो, त्यहाँबाट कोही भन्छ कि म हट मोमोमा गएँ, हट मोमोमा छुटेँ, त्यहाँ फेरि दुईजना त्यता गयो, फेरि हुक्कामा गयो अरे, त्यो हुक्कामा उसको गर्लफ्रेन्ड थियो अर्को अल्का भन्नेको, फेरि त्यहाँ गएर त्योसँग त्यो गयो, त्यो त्यहाँ मर्नु सुत्नु बिख खाएर, मतलब कुनै पनि ठाउँमा कोही मान्छे लड्यो भने कसैले त उठाउँछ नि।
त्यो घन्टाघर चोकमा त्यो उनीहरूलाई मात्रै भेट्नु यो संजोगको कुरा हो।
अरे भनेपछि यदि सुन्नुहोस्, यदि विष सेवन गरेको हो भने पनि उनीहरू त सँगसँगै थिए,
घन्टाघरमा पुलिस बस्छ कि बस्दैन?
सँगसँगै
विष सेवन होइन?
सँगसँगै थिए नि, सँगसँगै भएर छुट्टिन भन्छ। हामी त देख्न गएको छैन नि, हामीले देखेको पनि छैन, छुट्टिन भन्छ। फेरि एउटा हुक्कामा गयो, एउटा घर गयो अरे भन्छ। अनि यो चाहिँ के गर्छ त्यहाँ घन्टाघरमा त्यो टेलिकमको तल पानी खाने ठाउँ छ नि, रुखको त त्यहाँ गएर सुतेको छ अरे। अनि यिनीहरूलाई देख्ने अरू मान्छेहरूले नदेख्ने एउटा केटी त्यतिकै सुत्यो भने त्यस्तो बाटोमा त्यहाँ त्यति भिड हुन्छ।
घन्टाघर भनेको यस्तो चालु यस्तो दिनभरि 12 बजे भन्नाले रातो रात पनि चलिरहेको त्यो बाटो, कहिले पनि त्यो बाटो खाली नहुने बाटो। त्यही स्थितिमा त्यही दुईवटा केटीले र त्यही एउटा केटाले लग्ने पनि के यस्तो स्थिति आयो, अरूले पनि त देख्न सक्थ्यो।
तिनीहरू भेट्नु फेरि
हामी पनि जाँदाखेरि कहिलेकाहीँ संजोगले कोही लडेको छ भने यसो गएर उठाइदिउँ जस्तो हुन्छ। अनि त्यो ठाउँमा त्यही ठाउँमा मेरो बहिनी लड्दाखेरि अरू त्यत्रो पुलिस प्रशासन त्यत्रो रोडमा हिँड्ने त्यस्तो त्यो घन्टाघर भनेको एउटा मूल ठाउँ हो यो वीरगन्जको, जहाँ जस्तो पनि समस्याको हल निक्लिन्छ, जहाँ जस्तो एकल मान्छे पनि ले देख्न सकिन्छ।
ए भनेपछि उनीहरूको भनाइअनुसार त्यहाँ चाहिँ ढलेर बसिरहेको थियो
सुतेको थियो अरे, लडेको अरे,
सुतेको थियो। अनि ज्यास्मिनलाई मेरो बहिनीले फोन गर्यो, के अरे होइन ज्यास्मिनले फोन गर्यो, ज्यास्मिन 6 बजे निस्क्यो अरे। अनि म घर गएँ, मेरो घर गएपछि मेरो बानी छ फ्रेस भएपछि मेरो साथीलाई फोन गर्ने रे। अनि मेरो बहिनीलाई फोन गर्यो, घर पुगिस् कि पुगिनस्, पुग्यो कि पुगेन लक्ष्मी भनेर फोन गरेँ।
घर पुग्यो कि पुगेन भनेर,
लक्ष्मीले भने मैले त पोइजन खाछु भनेर भने, पोइजन खाएँ त्यति भनेर फोन कट गरेर, फोन कट गरिसकेपछि फेरि ज्यास्मिनले दुईचोटि मैले फोन गरेँ तर उसले रिसिभ गरेन। त्यसपछि मैले अल्कालाई फोन गरेर भने, अल्का लक्ष्मीले त यस्तो यस्तो गरेछ, जाऊ त हेर त गएर भने। मलाई ठाउँ पनि थाहा थिएन रे। जब उसलाई ठाउँ थाहा थिएन, केही थाहा थिएन, उसले कसरी थाहा लगायो कि त्यही ठाउँमा मेरो बहिनी खाएर ढलिरहेछ भनेर। हामीलाई त्यही ठिक छ, आफै खाए पनि यो थाहा हुनु पऱ्यो नि समस्या के हो, यो कसरी भयो, आफै खाए पनि के कारणले खायो, कसरी भयो, किन उनीहरूले नै भेट्नु पर्यो, अरूले पनि त देख्थ्यो होला त्यो ठाउँमा।
घरको बाटो यता छ,
अहिले जहाँ गर्मीको टाइममा 7 बजीसम्म उज्यालै हुन्छ।
भनेको यो तपाईँले चाहिँ भेट्नुभएको चाहिँ हस्पिटलमा मात्रै भेट्नुभयो
हामीले एकैचोटि हस्पिटलमा डाइरेक्ट उसले पनि मूल
त्यो पनि बितिसकेपछि भेटेको,
भनेको
बितेको
मतलब हामीले हेर्न पनि पाएको छैन कस्तो बित्यो के बित्यो।
भनेको तपाईँहरूलाई चाहिँ तपाईँहरूसँग कुनै प्रुफ छैन कि घन्टाघरमा उसले विष सेवन गरेर लडेको भने कुनै प्रुफ छैन
छैन छैन छैन।
छैन,
भनेको यो अहिलेसम्म यो कुरा चाहिँ उनीहरूको भनाइअनुसार पत्याउनु परेको छ।
हजुर,
हामीले पत्याउनु पनि परेछ।
अनि हामीले यो पनि भनेको छु, आज गएको थिएँ जिल्लामा, गएको थिएँ जिल्लामा भने कि एकचोटि त्यहाँ पनि हेर्नु कसरी लडेको थियो के थियो, हजुरहरू पनि त
प्लस
फुटेज निकाल भनेर गरेको छौँ हामीले कुरा
त्यहाँ बस्नुहुन्छ,
सिसिटिभी क्यामेराहरूले त्यहाँ देखाउँछ।
भनेको छु के अरे इन्सपेक्टर साहबलाई।
सिसिटिभी हेर्नुहोस् न त, हामीलाई हेराउनुहोस्, हामीलाई त हेराउन मिल्दैन भन्छ, त आफै हेर्नुहोस् न लडेको थियो कतिखेर लडेर बस्यो।
दर्शकहरू, प्रेमले मानिसलाई कुन सम्मको बाटोमा कुन हदसम्म पुर्याउँछ भन्ने कुराको ज्वलन्त उदाहरण समेत हो यो। रेशमा ठाकुरले आत्महत्या गरिन् अथवा उनलाई मारियो अथवा विषसेवन गराइयो अथवा विषसेवन गरिन् भन्ने घटना प्रहरीले अनुसन्धानबाट पक्कै पनि खुलाउनेछ। तर आज हामीले प्रहरीको अनुसन्धानलाई समेत प्रभावित नपरोस् भन्नको लागि, प्रहरीको अनुसन्धानलाई हामीले सहयोग पुगोस् भन्नको लागि त्यो विशेष भिडियो सामग्री न्युज बनाउने प्रयास गर्यौँ। दर्शकवृन्द, हामी यो घटनाको निरन्तर फलोअपमा रहनेछौँ। तपाईँको मनमा लागेको विचार के हो यो घटनाको सम्बन्धमा तपाईँले कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आजलाई प्रदेश नम्बर 2 को आर्थिक राजधानी, अझ देशकै आर्थिक राजधानीको रूपमा चिनिने वीरगञ्जबाट म सन्तोष देउजा बिदा हुन चाहन्छु। नमस्कार।
नयाँ नयाँ न्युज र रोचक भिडियो सबैभन्दा पहिला हेर्नको लागि हाम्रो च्यानल कपुरबोर्ड टिभीलाई सब्स्क्राइब गरी बेल आइकनमा थिच्नुहोस्। भिडियोमा लाइक, कमेन्ट र सेयर अवश्य गर्नुहोला।